कसैले यो पोलिसी राम्रो, यो इजम राम्रो, यो कुरा राम्रो भन्यो भनेर तपाईँ एभिडेन्स र डेटा नखोजी नसोची पत्याउनुहुन्छ। मैले चिनेको मान्छे, राम्रो मान्छे, हाम्रो नेता, हाम्रो फलानु, हाम्रो ढिस्कानोले भनेको कुरामा पनि एभिडेन्स चाहिन्थ्यो त। ऊ त जान्ने मान्छे हो, दुनियाँ थाहा भएको मान्छे हो, उसले थाहा भइहाल्छ। यो मनोसंवाद तपाईँलाई सामान्य लाग्यो? यो अत्यन्त असामान्य कुरा हो। यो अथोरिटी बायस हो। तपाईँको दिमागले पत्ता लगाएको सबैभन्दा छोटो बाटो जुन तपाईँ र समाज दुवैको लागि अत्यन्त हानिकारक छ। अथोरिटी बायस भनेको के हो भने पोजिसनमा भएको मान्छेलाई त्यत्तिकै पत्याइदिने। उदाहरण हेरौँ है त। डाक्टरले भन्यो सत्य भयो, टिचरले भन्यो सत्य भयो, नेताले भन्यो सत्य भयो, अभियन्ताले भन्यो सत्य भयो, भाइरल जनले भने सत्य भयो। किन तपाईँ किन क्वेसन गर्नुहुन्न? एभिडेन्स किन खोज्नुहुन्न? किन पत्याउनुहुन्छ? आफ्नो सोच विचारको कोठा किन थुनेको? हामीले नजरअन्दाज गरिरहेको तर अत्यन्त खतरनाक कुरा हो, प्रश्न नगरी कुनै कुरा पत्याउनु। केही उदाहरण हेरौँ त। गाउँमा मेडिकल क्याम्प भयो, व्हाइट कोट लगाएका मान्छेले तपाईँलाई दबाई दियो। मेडिकल क्याम्पमा व्हाइट कोट लगाउने मान्छे सामान्यतया हामीले चिन्ने भनेको डाक्टर भनेरै हो, होइन? उसले दिएको दबाई र उसले दिएको उपचार पत्याइयो, तर उसले दिएको दबाई गलत निस्कियो। सोधखोजपछि के पत्ता लाग्यो भन्दा त्यो व्हाइट कोटवाला त को रहेछ? फेक डाक्टरको रहेछ। यहाँ मान्छेले किन क्वेसन गरेन? कोर्टले उनीहरूलाई कन्भिन्स गर्यो, त्यसकारण उनीहरूले क्वेसन्स गरेन। अर्को इक्जाम्पल हेरौँ है त। पोलिटिकल र्याली चलिरहेको छ, त्यहाँ नेताले भाषण गरे, यो ड्याम बनाएपछि यहाँ जागिर बिजुली सब हुन्छ, गाउँलेलाई फाइदै फाइदा। नेताले एकदमै चर्को चर्को भाषण हान्यो, तर इन्जिनियरले जियोलोजिकल्ली चाहिँ नि अनसेफ छ भनेर पटक पटक भनेका थिए। जनतासम्म त्यो सूचना पुग्नै पाएन, पुगे पनि राजनीतिक स्वार्थका लागि इग्नोर गरियो। अनि कस्तो न्यारेटिभ बनाइयो यहाँ भन्दा, हाम्रो नेता त हाम्रो परिवार जस्तो, हाम्रो अभिभावक हो, अभिभावकलाई आफ्नो सन्तानको कुरा थाहा हुँदैन भने जसरी चाहिँ नेताज्यूलाई थाहा भइहाल्छ नि भनेर हामीले पत्यायौँ, ताली ठोक्यौँ। नेताले जसो तसो बोली पनि पुरै गरे, ड्याम बन्यो। 6 महिनापछि के भयो? ड्याम क्र्याक भयो। राज्यको करोडौँ पैसा बालुवामा गयो। कसैको आधिकारिकताप्रति बिना प्रश्न विश्वास गर्ने चलन नेपालमा मात्र होइन, यो विश्वभरि नै छ। यो खतरनाक चलन। 1961मा एलआई युनिभर्सिटीमा एउटा एक्सपेरिमेन्ट भएको थियो। त्यसले अत्यन्त महत्त्वपूर्ण कुरा देखाएको छ। सहभागीहरूलाई चाहिँ शिक्षकको भूमिका दिएका थिए। उनीहरूलाई चाहिँ नि कुनै निर्दोष व्यक्तिले गल्ती गरेमा करेन्ट लगाइदेऊ भने करेन्ट बढाउँदै जाँदा चाहिँ नि त्यो ज्यान जान सक्ने स्तरसम्मको हुन्थ्यो। 65% मानिसहरूले आधिकारिकता दाबी गर्नेले भने भनेर के गरे थाहा छ? निर्दोष व्यक्तिहरूलाई ज्यान जान सक्ने स्तरको करेन्ट जोस दिए। उनीहरू क्रूर त थिएनन् नि, बस उनीहरू आज्ञाकारी मात्रै थिए। अर्को एउटा पनि उदाहरण हेरौँ है त। नाजी शासनको आदेशमा लाखौँ मान्छेहरू चाहिँ मारिए। अथोरिटीले भन्यो हामीले आदेश मात्र पालना गरेको हो भनेर त्यो अपराधिक कर्मका कर्ताहरूले भने। उनीहरूले आफ्नो शासकलाई कुनै प्रश्न नै गरेन, आफ्नो नेतृत्वमाथि पुरा भरोसा गरे, आज्ञाकारी मात्रै भने। फलत इतिहासकै सबैभन्दा ठुलो मानवीय अपराध घटित भयो। नेपालमा पनि सधैँ माथिको आदेश भनेको सुनिन्छ। यो प्याटर्नले हाम्रो समाज र हाम्रो सभ्यता मात्रै होइन, हामी नागरिकलाई पनि कमसल बनाइरहेको छ। जेनजी आन्दोलन त्यही व्यतिथिमाथिको आक्रोश थियो। सधैँ माथिले भन्यो भनेर आधिकारिकता दाबी गर्नेहरूले भ्रष्टाचार गरिरहे। नेताको आदेश भन्दै गलत निर्णय चाहिँ नि लागू भयो। फलानु धार्मिक गुरुले या फलानु धर्मको मान्छेले या फलानु कसैले भनेको भन्दै आलोचनात्मक विचारहरू सोचहरूलाई बन्द गराइयो। यहाँ हामीले के बुझ्नुपर्छ भन्दा यो कुनै रेस्पेक्टको समस्याको कारण भएको होइन, यो अन्धो आज्ञाकारिताको कारण भएको। लोकतन्त्रमा रेस्पेक्टफुल भएर प्रश्न गर्न पाउनुपर्छ, गर्नुपर्छ। अन्धभक्त भएर आफ्नो सोचको कोठामा ताला मार्नु हुँदैन। माथिको आदेशले तपाईँलाई सधैँ तल राखिदिन्छ। तपाईँ त सार्वभौम सत्ता सम्पन्न देशको, स्वतन्त्र देशको नागरिक होइन, सनातन संस्कृतिको थोरै मात्र भए पनि अंश बोकेको समाजको उत्तराधिकारी होइन, बहादुर नेपालीको सन्तति होइन। प्रश्नै गर्न डराउने, आफ्नो सोचमा ताला लगाएर अरूको हस बहादुर भएर आदेश पालना गर्नु तपाईँको आत्मस्वाभिमान मुताबिक त होइन नि। पक्कै पनि आत्मस्वाभिमान मुताबिक त नहोला नि। भोलिका दिनमा पनि यस्तै अवस्था कुनै नेपालीको नहोस् भन्ने चाहनुहुन्छ होला होइन?
त्यसका लागि सबैभन्दा पहिला तपाईँले तपाईँलाई माथि राख्नु पर्यो, आफ्नो सोचको कोठाको तालचा खोल्नु पर्यो, प्रश्न गर्नुहोस्, आफ्नो विवेकको प्रयोग गर्नुहोस्। तपाईँले तपाईँको विवेक प्रयोग गर्नुभन्दा पहिले हामीमा यो मेकानिजम कसरी विकास हुन्छ होला एकपटक जानौँ है त। हजारौँ वर्ष पहिले मानिसहरू साना ट्राइबमा बस्थे। त्यो बेला रुल सिम्पल थियो, सबैले सोच्ने होइन, सोच्नेले सोचेको पालना गर्ने। मानौ हाम्रो पुर्खाको झुन्ड जङ्गलमा आरामले बसिरहेको थियो, तर ट्राइबको मुखिया जो नाइके छन् उनले केही अनकमन चिज चाहिँ महसुस गरे सधैँभन्दा। के रहेछ भन्दा त बाघ रहेछ। ऊ बाघ आयो, भाग भाग भनेर चाहिँ नि उनले सबैलाई भने। अब सोचौँ, यदि तपाईँले यहाँ किन त्यतातिर भाग्ने, अर्को बाटो सुरक्षित छैन भनेर सोच्न थाल्नुभयो भने तपाईँ केही सेकेन्ड ढिला हुनुहुन्छ, त्यो ढिलाइले तपाईँको ज्यान लिन सक्छ। तर यदि तपाईँले प्रश्न नगरी भाग्नुभयो भने तपाईँ सजिलै बाँच्नुभयो। यस्ता घटना हजारौँ पटकसम्म विभिन्न तरिकाले दोहोरिए। हाम्रो दिमागले त्यसपछि के सिक्यो भन्दा अथोरिटीलाई सुन्नु भनेको सुरक्षित हुनु रहेछ भनेर सिक्यो, प्रश्न गर्नु भनेको खतरामा पर्नु हो भनेर सिक्यो। मानव विकास क्रममा यो नियम हाम्रो दिमागभित्र यति गहिरो गरी बस्यो कि आजसम्म पनि हामी यो नियमबाट छुट्न सकेका छैनौँ। त्यसकारण हाम्रो दिमागले छोटो बाटो रोज्न सधैँभरि कोसिस गर्छ। अब यहाँ एउटा उदाहरण हेरौँ है त। तपाईँको दिमाग मोबाइल ब्याट्री जस्तै हो। क्रिटिकल्ली सोच्नु भनेको एनालाइज गर्नु, कम्पेयर गर्नु, भेरिफाई गर्नु। यो काम झन्झटिलो र धेरै इनर्जी खर्च हुने खालको काम। त्यति बेला इनर्जी जोगाउन विकास भएको नियम आज पनि हामीसँग छ। अब यस्तोमा दिमागले सर्टकट बनायो। अथोरिटी बायस भनेको के हो? इनर्जी सेभिङ हो। युनिफर्म देख्यो, ट्रस्ट गर्यो, टाइटल सुन्यो, बिलिभ गर्यो, पोजिसन थाहा भयो, एक्सेप्ट गर्यो, एभिडेन्स खोज्न लागेन। अब यहाँ सर्टकट प्रयोग गर्दा सोच्नु परेन, ब्याट्री बच्यो। तर समस्या के भयो भने जब अथोरिटी गलत हुन्छ, सर्टकट तपाईँ हामी जस्ता आम मान्छेहरूको लागि चाहिँ अत्यन्त खतरनाक बनिदिन्छ। अथोरिटी पनि त मानिसै हो, उसले पनि त गल्ती नै गर्छ, ऊ पनि हामी जस्तै कमी कमजोरी पूर्ण नै हो। त्यही गल्ती कमजोरी छुपाउन हाम्रो समाजमा शासकलाई कतिपय कालखण्डमा देवताको अवतारको रूपमा पनि व्याख्या गरियो। हाम्रो नेपालको कल्चरका बारेमा मैले धेरै भनिरहनु परेन। आज पनि अथोरिटीलाई च्यालेन्ज गर्नु भनेको डिसरेस्पेक्ट गर्नु हो भनेर भन्ने मान्यता जिउँदो छ समाजमा। हामीलाई सानैदेखि बुढापाकाको कुरामा क्वेसन नगर्न भनियो। स्कुलमा टिचरलाई किन भनेर प्रश्न गर्न नआउने समय तपाईँ हामीले पक्कै पनि पार गरेकै हौँ। सिलेबसमा जे छ त्यही पढ, त्यही मेमोराइज गर भन्थे। फेरि क्वेसन गऱ्यो भने डाँड खाइन्थ्यो, खानु पर्थ्यो। आज पनि त्यस्तै दिन्छ। अफिसमा माथिले भनेको भरमा काम गर्नु पर्यो। कामको पछिको कारण के हो भनेर थाहै नपाई कामदारले काम गर्दाखेरि काममा कहाँबाट आउँछ गुणस्तर? राम्रो बुझेर काम गर्न प्रश्न गर्दा च्यालेन्ज गरेको जस्तो महसुस गरेर हुन्छ। अनि उपहारमा त्यति बेला के पाइन्थ्यो थाहा छ? अफिसमा प्रश्न गर्दा ट्रान्सफर, सस्पेन्सन। परिवारमा पनि हामीले भनेको मान, हामीले सपोर्ट गरेकालाई सपोर्ट गर भनेर नैतिक दबावको अवस्था आज पनि सिर्जना हुन्छ। तपाईँले त्यहाँ प्रश्न गर्नुभयो, विवेकको प्रयोग गर्नुभयो र सहमत हुन सक्नु भएन भने आफ्नो जस्तो व्यवहार नै गर्दैन। यस्ता अनेकन कन्डिसनिङले हामीमा अथोरिटी भनेको अनक्वेसनेबल चिज हो भन्ने भ्रम पार्छ। हामीले यहाँ के कुरा बुझ्नुपर्छ भने रेस्पेक्ट र अन्धभक्त हुनुमा एकदमै फरक। रेस्पेक्टमा आवश्यक क्वेसन गर्न सकिन्छ। उदाहरण हेरौँ, त्यहाँ डक्टरलाई रेस्पेक्ट गर्नुहोस्, तर मेडिकल एडभाइस लिँदा सेकेन्ड ओपिनियन पनि लिनुहोस्। टिचरलाई जति मान दिनुहुन्छ दिनुहोस्, तर इन्फर्मेसन त भेरिफाई गर्नुहोस् न। नेतालाई सुन्नुहोस्, जति मन लाग्छ सुन्नुहोस् क्या, तर उसको प्रमिस ट्र्याक रेकर्डसँग म्याच भएको छ कि छैन सर चेक गर्नुहोस्। डेमोक्रेसी भनेको के हो? डेमोक्रेसीको बेस के हो? नागरिकले क्रिटिकल्ली सोच्न पाउनु होइन? अनि अथोरिटी बायसले के गर्छ? हामीलाई अन्धभक्त बनाइदिन्छ। अनि हामी बा भन्दै हिँड्छौँ, दाई भन्दै हिँड्छौँ, गणेशमानले भने जस्तो भेडा हुन्छ। नो क्वेसन्स, नो एकाउन्टेबिलिटी। ऊ बा हो, ऊ दाई हो। अनि यसले के रिजल्ट ल्याउँछ थाहा छ? हाम्रा जस्ता नेताहरू चुनावमा जितेर आउँछन्। तपाईँ हाम्रा लागि हानिकारक पोलिसिज इम्प्लिमेन्ट गर्छन्। त्यसले करप्सनलाई सगरमाथाको टुप्पोमा पुर्याइदिन्छ। जनतामा क्वेसन्स गर्ने कल्चर नभएपछि नेता कोसँग जवाफदेही हुनु पर्यो त?
अनि काले काले मिलेर खाउबाले, चारैतिर नाङ्गो नाच, ताली बजाउने झोले झुन्ड छँदैछ, रमिते हामी जनता छँदैछौँ, अनि फेरि हाम्रै गुनासो धेरै। जबसम्म हामी यो प्रवृत्तिबाट बाहिर निस्कँदैनौँ तबसम्म नेपालको भविष्य बलियो छ भनेर भन्न मान्न सकिँदैन। कसरी बाहिर निक्लने? तीनवटा सजिलो टुलहरू छन्, म सेयर गर्ने कोसिस गर्छु। पहिलो टुल चाहिँ के हो भन्दा क्वेसन फिल्टरहरू बनाउनुहोस्। कुनै पनि अथोरिटीको स्टेटमेन्ट सुन्दा यी तीन प्रश्नहरू मनमा दिमागमा कता कता राख्न चाहनुहुन्छ राख्नुहोस्। पहिलो क्वेसन के गर्नुहोस् भन्दा एभिडेन्स छ। तपाईँले भन्नुभयो ठिक छ, तर डेटा, रिसर्च, प्रुफ के छ त? यदि एभिडेन्स छैन भने तुरुन्तै red flag, no means no. दोस्रो क्वेसन, लजिक के छ? यो क्लेमले के सेन्स बनाइरहेको छ? कन्ट्राडिक्सन छ कि छैन? यदि लजिक विक छ भने केयरफुल भइहाल्नुहोस्। क्वेसन 3 चाहिँ के हो भन्दा बोल्ने मान्छे र उसको ट्र्याक रेकर्ड म्याच गरिरहेको छ कि छैन खोज्नुहोस्, रिजल्ट माग्नुहोस्, डेलिभरीको प्रमाण माग्नुहोस्। यदि ट्र्याक रेकर्ड पोर छ भने जति ठुलो सपना बाँडोस्, झुक्किएर पनि ट्रस्ट नगर्नुहोस्। अब यहाँ एउटा समस्या आउँछ, सबैजना उस्तै हुँदा कसलाई भोट दिने त? मतदानको अधिकारलाई बलियो बनाउन नो भोटको भोटको व्यवस्था हुनुपर्छ, माग्नुपर्छ। राइट टु रिजेक्ट प्रयोग गर्ने अवस्था निर्माण गर्नुपर्छ। राइट टु रिजेक्ट भनेको मतदाताले मलाई कुनै पनि उम्मेदवार स्वीकार्य छैन भनेर आधिकारिक रूपमा अस्वीकार गर्ने अधिकार हो। यसको अर्थ चुनाव बहिष्कार गर्नु होइन, मतदान नगर्नु पनि होइन, मतदान गरेर अस्वीकार गर्नु हो। केही इक्जाम्पल हेरौँ है त। पोलिटिकल स्पिचमा नेताले हामीले 1 लाख मान्छेलाई जागिर दिन्छौँ भनेर भाषण हाने। तपाईँले अब के गर्नु पर्यो भन्दा एभिडेन्स के हो, कुन सेक्टरमा बजेट कति छ, कसरी आउँछ, प्लान के छ, कसरी आउँछ, के हो लजिक, के हो, जागिर खाने 1 लाख मान्छे कहाँबाट आउने, यसलाई इकोनोमीलाई कसरी सपोर्ट गर्छ, गर्छ कि गर्दैन, नेताको ट्र्याक रेकर्ड के छ, पास्टमा के के प्रमिस गरेको थियो, के के डेलिभर गर्यो, यी प्रश्नको उत्तर खोज्नु पर्यो। यदि कुनै पनि उम्मेद्वार तपाईँले बनाउनु भएका यी इन्डिकेटरमा खरो उत्रिएनन् भने तपाईँले नो भोटको भोट दिन पाउनु पर्ने अवस्थाको माग गर्नु पर्यो। तर विडम्बना 82को चुनावसम्म नेपालमा यो व्यवस्था छैन, तर नेपालको लागि यो अत्यन्त जरुरी छ। दोस्रो उपाय, दोस्रो टुल चाहिँ के हो भन्नुहुन्छ भने position versus expertise. Position authority र रियल अथोरिटीमा फरक छ। पोजिसन अथोरिटीसँग टाइटल हुन्छ, ऱ्याङ्क हुन्छ, पावर हुन्छ, तर करेक्टनेस हुन्छ भन्ने छैन। रियल एक्सपर्टिजमा नलेज हुन्छ, एक्सपिरियन्स हुन्छ, ट्र्याक रेकर्ड हुन्छ। इक्जाम्पल हेरौँ है त। फेमस एक्टरले चाहिँ नि हेल्थ एडभाइस दिँदैछ, उसको पोजिसन के हो? सेलिब्रेटी। एक्सपर्टिज हेल्थमा हो? होइन। यस्तोमा तपाईँले उसको कुरा इन्टरटेन गर्दा हुन्छ, तर उसको कुरालाई खासै ध्यान दिएर सुन्नु परेन। यही कुरो जुनसुकै व्यक्तिमा पनि लागु हुनसक्छ, ऱ्यापरमा पनि लागु हुनसक्छ, पत्रकारमा पनि लागु हुनसक्छ, या राजनीति विद्यार्थी राजनीति गरेर आएका नेताहरूमै पनि लागु हुनसक्छ। अर्को इक्जाम्पल हेरौँ है त। पोलिटिकल लिडरले इकोनोमिक पोलिसीलाई चाहिँ नि व्याख्या गर्दैछ। यहाँ उनको पोजिसन के हो? नेता। उनको एक्सपर्टिज इकोनोमिक ब्याकग्राउन्डमा छ कि छैन चेक गरिहाल्नुहोस् है। यदि छैन भने इकोनोमिस्टको विचार नसुनिकन नेताको कुरो झुकेर पनि नपत्याउनुहोस्। तेस्रो टुल चाहिँ के हो भन्नुहुन्छ भने रेस्पेक्टफुल क्वेसनिङ। अथोरिटीलाई क्वेसन्स गर्न सिक्नुहोस्, भरपुर सम्मान र आदरका साथ निर्भीक भएर प्रश्न गर्नुहोस्, क्युरियस भएर प्रश्न गर्नुहोस्। मैले जानेको छु, तैँले के जानेको छस् भनेर सोध्ने होइन। प्रश्न गर्दा स्पेसिफिक हुने, भेग कुरा गर्ने होइन, क्लियर नभई प्रश्न नगर्ने, तर प्रश्न गर्ने, जान्नका लागि प्रश्न गर्ने हो, सिक्न बुझ्न र ती डेटामा आधारित भएर निर्णय लिनका लागि, विवेक प्रयोग गर्नका लागि प्रश्न। अर्काको भरमा नपर्ने, अचेलका मान्छेमा इनर्जी बचाउनु पर्ने पिर छैन पुर्खाको जस्तो। सोच्नुहोस्, ढिलै सोच्नुहोस्, तर सोच्नुहोस्, इन्टेलिजेन्ट इन्गेजमेन्ट सहित सोच्नुहोस्, खोज्नुहोस्। डेमोक्रेसीमा क्वेसन्स गर्नु भएन भने तपाईँको राइट अरूको बाइटमा पर्छ। अन्त्यमा एउटा मेन्टल मोडल सेयर गर्न मन लाग्यो। जिपिएस थाहा छ नि, सोच्नुहोस्, जिपिएसले हामीलाई के दिन्छ? डिरेक्सन दिन्छ। यो पनि के हो? अथोरिटी जस्तै हो। यो अधिकांश समय चाहिँ नि के निक्लिन्छ? सही निक्लिन्छ। कहिलेकाहीँ जिपिएस आउटडेटेड म्याप युज गर्छ, जिपिएस इरर हुन्छ। यस्तोमा इन्टेलिजेन्ट ड्राइभरले के गर्छ? जिपिएसको कुरा सुन्छ, तर आफ्नो आँखाको पनि प्रयोग गर्छ, रोड हेर्छ, रियालिटी चेक गर्छ। यदि जिपिएस र रियालिटी कन्ट्राडिक्ट गर्यो भने रियालिटीलाई ट्रस्ट गर्छ। अथोरिटी पनि त्यस्तै, हेल्पफुल टुल हो, तर गलत हुँदैन भन्ने हुँदैन, गलत हुँदैन भन्ने होइन। भेरिफाई गर्नु तपाईँको जिम्मेवारी हो। अथोरिटीलाई रेस्पेक्ट गर्नुपर्छ, क्वेसन्स पनि गर्नुपर्छ। यो दुवै काम एकैपटक सँगै गर्न पोसिबल छ, सम्भव छ। हामी अन्धभक्त भयौँ भने डेमोक्रेसी कमजोर हुन्छ। इन्टेलिजेन्ट क्वेसनिङ गऱ्यौँ भने डेमोक्रेसी स्ट्रङ हुन्छ। आजसम्म देशमा जे जे भयो, अब तपाईँ जस्तो सोच्ने नागरिक, प्रश्न गर्ने नागरिकले आफूमा जवाफदेही हुनुहोस्, प्रश्न गर्नुहोस्।